भतिजलाई त डाम्लोले पो बाँधिदियो त हौ भतिजलाई त। हो?
हो भन्ने होला है नानीलाई।
गोरु हो?
हो, कति?
भतिज? भतिजलाई त आज गोरु नै बनायो।
मान्छे हुने हो।
गोरुलाई ला ठिक्कको सानो बनाइदिएको हुन्थ्यो।
अब यतापट्टि पनि।
ल। हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको नयाँ ब्लगमा। आज चाहिँ छेवार र गुन्यु चोलो दिदीभाइको एकैचोटि रहेको छ। यसैको भिडियो आज बनाउन गइरहेको छु। मेरो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यहाँ चाहिँ कुखुराको मासु ढुटाएर रेडी भएको रहेछ। आलुदमको लागि यहाँ रेडी गर्नु हुँदैछ इष्टमित्रहरूले। कुक चाहिँ हाम्रो लाल बिहारी ज्वाइँ हुनुहुन्छ। ल यहाँनिर चोचेको मासु पुरै ढुटाइसकेको छ केटाहरूले। के छ केटा अनि तेरो हालखबर?
हल्का तारिदिनु नि। ग्रेभी बनाइ।
गाउँले चेलीबेटीहरू यसरी आफ्नो काम गरिराख्नु भएको छ, साग सब्जीहरू केलाइराख्नु भएको छ यतातिर सबैजनाले। यसरी गाउँघरको मिलेर काम गर्नुहुन्छ, निकै नै रमाइलो हुन्छ है साथीभाइ हो। यहाँ चाहिँ दाजुभाइहरूले यहाँनिर ब्यानर टाँस्नु हुँदैछ। यहाँ चाहिँ शुभ छेवार कार्यक्रम स्वागत न्याहाङ नयाँ याङहाङ के हो नाम पनि। यहाँ चाहिँ डेकोरेसन गर्दैछ दिदी बहिनीले बेलुन फुलाएर। गाउँलेहरू आउनु हुँदैछ, अझै पनि आउने बाँकी नै छ। हिजोको रातभरि यहाँनिर सुँगुर काटेको। ल यहाँ चाहिँ के बनाउन आँट्नु? मासु सुँगुरको?
होइन, सुँगुरको भइसक्यो, अब कुखुराको।
गाउँघरको त यस्तै हुन्छ है, अर्ग्यानिक चुल्हा, अर्ग्यानिक चुल्हामाथि पुलाउ बनाउन आँट्नु भएको? पानी पुलाउ, पुलाउको लागि यहाँ तयारी हुँदैछ।
पुलाउको लागि तयारी।
पानी तताइराख्नु भएको छ। यो चाहिँ खाजाको लागि यहाँ रेडी हुँदैछ। मरमसला भुटाइछ। भतिज रहेछ है आजको कुक चाहिँ। यहाँ बिहानको खाजाको लागि चाहिँ तयार भइसकेको रहेछ यहाँनिर। सुँगुर चोचेको मासु, साग चाहिँ हालेन रहेछ है। हिजो चाहिँ हालेको थियो क्या साग केटाहरूले, त्यही अस्तिको दिन चाहिँ। ल है साथीहरू, गाउँघरको हाम्रो यस्तै हुन्छ। गाउँलेहरूले नै यसरी पकाइ तुलाई गरेर खुवाउने चलन रहेको छ गाउँमा। खाजाको लागि यहाँनिर भात रेडी भइसकेको छ। यहाँ चाहिँ साथीहरूले खाना खाने ठाउँ बनाइराखेको छ, किनकि कार्य लगातार भएको कारणले गर्दाखेरि हिजै यहाँनिर लगाउन सकिएन। हिजो अस्ति 21 गते पनि बिहा थियो र 22 गते पनि बिहा थियो। 23 गते यहाँनिर भतिजी र भतिजको छेवार र गुन्यु चोलो रहेको छ। हरेक कुरा यहाँनिर राति नै गर्नु परेको थियो। हिजो सुँगुर पनि हिजो राति नै ढालियो भने कुखुराहरू पनि राति नै बनाइयो। त्यसपछि बिहान चाहिँ यसरी साथीभाइहरूले यहाँनिर तिरपाल टाङ्नु हुँदैछ। यो चाहिँ खाना खाने ठाउँ बनाउनु भएको यहाँनिर। यो चाहिँ चतराबाट कोसीबाट आउने पानी रहेको छ। यो चाहिँ नहर, कोसीको पानी आउने गर्छ यहाँनिर चाहिँ यो नहरमा। ब्रोइलर पाल्ने बनाउने यहाँ?
काकाले।
ल जा जा जा।
यहाँ चाहिँ ड्रागन फ्रुट लगाउनु भएको रहेछ यहाँ कान्छा भाइले। यहाँनिर चाहिँ यो अहिले खाना खाने बनाएको ठाउँमा चाहिँ यहाँनिर कुखुरा पाल्ने अरे, ब्रोइलर कुखुरा। हाम्रो पूर्व वडा अध्यक्ष हुनुहुन्छ, उहाँको घर बारी यो चाहिँ ब्रोइलर कुखुरा लगाउनु हुने अरे। अब यहाँ लसुन मजाले रोप्नु भएको रहेछ। तोरी बारी, तोरी पनि अब पाक्नु पाक्नु लागिसकेछ तोरीहरू। यहाँनिर मुसुरी दाल छरेको रहेछ। यो चाहिँ पानी पुल हो। बाङ्गो भएछ नि त। चामल त लामो लामो रहेछ त, यो त बिरयानी चामल पो ल्याएछ त हौ, होइन?
उभो भइसक्यो, थुक्पा जस्तो होइन?
थुक्पा जस्तो भइसक्यो त। यो चाहिँ मान्छे काम गर्नेहरूलाई चाहिँ यो खाजाको स्वरूपमा खुवाउने सब्जी यहाँ पाकिरहेछ। यो चाहिँ कुखुराको। पानी तार्ने जाली राम्रो छ। यो चाहिँ पानी पुल हो। यहाँनिर अब तयारी गर्नुहुँदैछ। यतापट्टि नुयाङको गुन्यु चोलो, यतापट्टि भाइको छेवार। आज एकैचोटि दिदी र भाइको एकैचोटि गुन्यु चोलो गर्न लागिराख्नु भएको छ। हो।
कानमा रोटी लाउनु पर्ने रे।
ल, यहाँ चाहिँ मामाले
काट्ने मान्छे एकजना खोजिहाल्नु, काटिदिइहाल्नु।
ला।
आज त नानी त
भतिजलाई त डाम्लोले पो बाँधिदियो त हौ भतिजलाई त।
अनि डोरी कति
हो?
हो भन्ने हो, कति?
गोरु हो? भतिज? भतिजलाई त आज गोरु नै बनायो।
मान्छे हुने हो,
हो?
के गरेको?
अब टोपी खोल्नु पर्यो होइन?
ल, अहिले त कति राम्रो भयो नि फेरि।
यो पक्रिनु बाबु।
अलिकति।
अब रोटी झुन्डाउनु पर्यो पहिले।
यतापट्टि
रोटी कहाँ हो? यहाँ हो?
काटेर कि पहिले रोटी झुन्डाएर?
होइन, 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 यसो गर्नुपर्छ अब।
छेवार गर्दाखेरि चाहिँ यसरी गर्नुपर्ने रहेछ। मैले पनि यो चाहिँ पहिलोचोटि देखेको। गोरुलाई ला ठिक्कको सानो बनाइदिएको हुन्थ्यो।
अब यतापट्टि पनि।
ल।
राम्रो। लु पक्रिराख।
हातले पक्रिने हो।
कैँची।
अब कैँची र
अब त्यो कपाल काट्ने मान्छे खोज्नु त, यहाँ त मामाले हात मात्र लगाइदिनु। एकजना कपाल काट्ने मान्छे लिएर आइहाल त।
कसलाई ल्याउनु?
काकालाई भन त।
त्यो त टपरामै थाप्छ होइन कपाल काटेर।
हो,
सट्ट गर्यो, कस्तो काटिदिने?
यहाँ होइन,
सबै काट्ने?
होइन होइन,
यसरी
अलिअलि काटिदिनुहोस् न तपाईँले, बाँकी मिलाइदिनुहुन्छ।
लगाइदिनुहोस् न। अनि यहाँ कपाल राखेर यसरी म छोपिदिइहाल्छु।
एक ठाउँमा काटिदिनुहोस्।
ए ल,
मामाले भान्जाको कपाल काटिदिँदैछ।
काटेर तेराइदिनुहोस्।
लुलै काट्दा जो सबै काट्ने हो,
होइन,
सबै काट्ने हो।
यसरी काटिदिनुहोस् न।
तपाईँले चाहिँ अलिअलि काटिदिनुहोस् न, माथि माथि।
हात मात्र त लगाउने हो।
कतिचोटि काट्नुपर्छ मामाले?
तिनचोटि।
चोटि, दुईचोटि,
अब यता यता सबैतिरको गरिदिनुहोस् न, अलिअलि चारैतिरको गरिदिनुहोस् न।
तिनचोटि।
अब यता यता पनि
यता पनि दिउ न, यता पनि
हुन्छ ल, अब अरूले हात लाउनु भयो।
गरिदिनु गरिदिनु, एकछिन काट्नु त हो, अब पछाडिको पनि काटिदिनुहोस्।
यता पनि दियो।
हो
दियो दियो भान्जालाई। ल रोकसोक जाओस् आजदेखि।
रोग कष्टहरू
सबै घाटाङ च्याचारे चुचुरे होइन सबै जाओस्।
ज्ञानी हुने आजदेखि। अब मान्छेले
ल
अब आजदेखि चाहिँ एकदम निरोगी हुनु पर्यो, आओस् होइन।
निरोगी हुनु,
अब हजुर यो खोलिदिनुपर्छ अब त।
अब मामाको काम सक्यो नि।
नत्र मै काटिदिइहाल्छु नि सबै।
ए काटिदिनुहोस् न त, लु आउँछ भने काटिदिनु, लु काटिदिनु भयो त गयो नि, आउँछ भने।
ला
कहीँ कहीँ लु, अब म
लु
अब बर्गरलाई खोलिदियो है त दाम्लो।
काटिदिइहाल्छु नि।
अब खोइ दाम्लो खोलिदिनुहोस्
अब लु, अब चाहिँ एउटा मुढा ल्याउनु, मुढामा बस्यो।
बर्गरु। मुढामा।
हामी आफै काट्थ्यौँ पहिले बाल, के भइहाल्छ।
ए आउँछ भने त म त आउँदैन कि तपाईँलाई भनेर नि।
तपाईँ छोटो छोटो कटिङ गरिदिने हो।
हजुर छोटो कटिङ गरिदिनुहोस् न। छोड्दै छोड्दै काटिदिनुहुन्छ।
यहाँ चाहिँ अहिले मामाले भान्जाको कपाल काटिदिनु हुँदैछ रीतअनुसार। ल यता चाहिँ परपाहुना आउँदाखेरि सगुन खुवाउने ठाउँ। यहाँ चाहिँ मासु, ब्रोइलरको मासु तार्नु हुँदैछ हाम्रो लाल बिहारी ज्वाइँले।
बाबा र छोराको त्यो
आजको छेवार बुवाई र उसको बाबा हुनुहुन्छ यहाँ।
सेम मास्टर देवाको कपी।
अब चाहिँ परपाहुना आउनु थालिसक्नु भएको रहेछ। यसरी सगुन खुवाउनुहुन्छ परपाहुना आउनेहरूलाई। ल यहाँ चाहिँ चोचेको मासु पाकिराखेको छ। यो चाहिँ अब परपाहुना आउनेहरूलाई दिनलाई। गुन्यु चोली हुने छोरीको बाबाले टिका सुरु गर्नुभएको छ, टिका लगाइदिन।
हो यो चाहिँ टिका लगाउनु। यो पक्नु ल, एकैछिन ल। अब आकाशतिर यस्तो गर्दा अनि पृथ्वीलाई पनि गर, अनि आफ्नो कुलपितृ सम्झ।
टिका सुरु भइसकेको छ आजको गुन्यु चोलो र छेवारको।
दुई दुईचोटि लगाइदेऊ। छैन यता
आज चाहिँ छेवार र गुन्यु चोलो सँगै भएको छ। आज 2082 10 23 गतेको दिन।
भयो त गयो नि।
दिदीको चाहिँ गुन्यु चोलो, भाइको छेवार। अहिले चाहिँ छेवार र गुन्यु चोलोको बाबुआमाको हातबाट टिका सुरु भइसकेको छ।
यहाँ पनि पानी
यो चाहिँ मुकारुङ परिवार रहेको छ।
एउटा राख्नुपर्ने रहेछ क्या, ठुलो तपेस पनि।
यो मैले चाहिँ बाल्टीमा चाहिँ हात धुनु भनेको हो खासमा, उयोले धोएर त्यहाँ पनि पानी भयो।
ल यता जेठी घरको मुकारुङ परिवारको जेठी बुहारीले लगाइदिनु हुँदैछ टिका हाम्रो मान्छरा दिदी। कति कति मिठो हाँस्नु भएको दिदी। यता चाहिँ घरको माइलो छोरो र बुहारीले लगाइदिनु हुँदैछ।
एकदम धेरै धेरै पढ्ने पढ्ने है, पढेर फर्स्टमा पिएचडी गर्ने।
आशीर्वाद राम्रो दिनुहुँदैछ देवाले भतिजलाई।
भन्दा पनि ल
नाति होइन
नाति
एकदम भाग्यमानी, एकदम पढ्ने, आफ्नो कुलमा चाहिँ सबैभन्दा धेरै पढ्ने हुने।
कोही झोलामा राख्ने भाइ हो त, झोलामा राख्ने ल।
गर्ने तिमी पनि त्यसलाई सिकाउनु।
Chain chain chain
सबैजनालाई नमस्ते गर्नु ल, त्यहाँ त्यो पैसा दिँदाखेरि।
भाइलाई त काँसेको थाल दिएछ नि त्यहाँ, होइन भाइ, यता राख्ने, यता पर यहाँ भुइँमा हो त्यहाँ। ल यता दिदीलाई पनि देमाले त काँसे थाल दिएछ नि त भात खाने हो। नुयाङ देमाले दिनुभएको काँसे थाल। अब यता चाहिँ साइला र साइली नै आउनुभएको छ छोरीलाई टिका लगाइदिनुलाई। एकै खाले झोला रहेछ, साटिएला भराइ। फुपू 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 भदैनी होइन, फुपू भदैनी कि के फुपू नै भन्छन् होइन, नातिनीको फुपू। ल साइला छोरा मुकारुङले लगाइदिँदैछ यता छोरीलाई। आज नातिले पनि, नातिको पनि छेवार हुँदैछ है नाति। आजको गुन्यु चोली र छेवारमा उहाँहरू चाहिँ माउली तर्फबाट टिकाटालो गरिराख्नु भएको छ भान्जीलाई। टिका लगाइदिए जस्तो गर्नु न, टिका होइन त्यो टिकै पक्रेर।
टिका लाउनुहुन्न कि भाउजूले?
ए फुल दिँदा हुन्छ भइगयो त। उहाँहरू चाहिँ मामा माइजूहरू हुनुहुँदो रहेछ, मामा माइजू छेमाहरू।
यता हेर, यता।
भुइँमा राख, भुइँमा।
ए त्यहाँ रहेन पर्छ राख्ने, मुनि राख्नु।
हो त्यो, हो त्यो। उहाँ चाहिँ मामा हुनुहुन्छ। गुन्यु चोली भान्जी मामा। एकैचोटि लगाइदिनु। भान्जी होइन नातिनी। नाति हजुर। ओ
उसको बडी आमाको
देमाको छोरी, छोरीको देमाको नाति,
भान्जा
छोरीको छोरा चाहिँ। भान्जा नातिनी हो। भान्जा।
नमस्कार गर्नुपर्छ है, नमस्कार। एका ठाउँ मिल्दैन अरे नि त।
यो हो, अलिक छेउछेउमा राख्नु पर्थ्यो क्या, त्यो पर्दा लगायो भने। ल माउली बोजूले कति राम्रो दिनुभएछ।
कति राम्रो बनाउनु भएछ है यहाँ फुल। खै देखाउनुहोस् त। पैसाको आम्मा ल भयो। ए बहिनी दियो हो, पहिला त्यो दिनु न।
यस्तो चाहिँ फोटो खिच्नु पर्छ हौ।
यता देखाऊ,
नमस्कार गर्ने हो दिदीलाई, नमस्कार गर्ने हो दिदीलाई।
यता देखाऊ त। हो त्यसरी। हजुर युनिक रहेछ यो गुच्छा चाहिँ, पैसाभरि राख्दैन।
हातमा राखे जस्तो गरिदिनु न, म फोटो खिचिदिन्छु।
अनि यता साइडमा राखिदिनुहोस् न। पक्ड्यो।
समातेको दुई हातले समाते।
दुई हातले, दुई हातले। कति राम्रो बनाएको गुच्छा हेर न। होइन कसको त्यो बहिनीले दिनुपर्ने होला। यसो ढल्काउ, यता यता ढल्काउ, यता।
त्यसलाई अलिकति ढल्काउनु न हौ। फुल देखेन, फुल अर्कोपट्टि चाहिँ हुन्छ, यता घुमाइदिनु न, फुल चाहिँ देखेको छैन उतापट्टि अगाडिको बाँधे।
हो ल ल भयो भयो। जहिले ननिकाल भनेर। हजुर दिदी, यता देखाऊ, देखाऊ हो त्यसो भए। हो ल। उहाँहरू चाहिँ माउली हुनुहुँदो रहेछ आजको गुन्यु चोलो र छेवार हुने भतिजनीहरूको। तेरो पालो हो अब।
म आमालाई भनिदिन्छु।
अहिले चाहिँ दिदीले टिका लगाइदिरहेको छ गुन्यु चोली बहिनीलाई। के छ त? ल ल आशीर्वाद छोरालाई राम्रो।
नलाइदे। आफू टिका लगाएर आँखातिर। हेर फेरि एउटा जस्तै दल्थ्यो अब।
दादाले लगाइदिनु हुँदैछ। गुन्यु चोलो हुने छोरीको भान्जा दादा हुनुहुन्छ उहाँ चाहिँ।
गाली गर्यो भए त जान्नुपर्छ त। यो चाहिँ के को लागि हो?
ल दामी भएछ है।
यसलाई हाल्न मिल्दैन।
यो चाहिँ ब्रोइलर कुखुराको मासु यहाँ पकाइरहेछ। पकाउनेमा चाहिँ हाम्रो गाउँले भाइ हुनुहुन्छ सम्दुर दिमाल। ल यहाँ पुलाउहरू पनि रेडी हुँदैछ।
अचार मात्रै
यहाँ एक भाँडा भइसकेको रहेछ पुलाउ। ल
भनेको सबैजना लुगा लाउँदैछ अनि
चोचेको मासु यहाँ रेडी छ एक भाँड। साथीहरूले यहाँ दोस्रो लट बनाउन लागिरहेछ।
मेरो अब चौथो हुँदैछ।
तपाईँको चाहिँ चौथो, तपाईँको चौथो लट। ल
निकाल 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 निकाल। यो त बराबर गर्नुपर्छ नि, त्यो हुन्छ होला बराबर।
यता चाहिँ खाना खाने ठाउँ रेडी भइसकेको छ। मुङ्ग्री ग्याङहरू यहाँ बसिरहेछ। बिर्सी पो गएको म त मुङ्ग्री ग्याङ भन्नु त, केटाहरू मुङ्ग्री ग्याङ।
मेरो चाहिँ राम्रो निकालिदिनु।
कहिलेको?
अहिले चाहिँ राम्रो निकाल्नु फोटो।
ल त्यहाँ बस्नु नि त त्यहाँ।
ल फोटो खिच्नु अरे हाम्रो। ल
टिका लगाइदिनु सक्नु भएको दिदीले? लगाइदिइहाल्नु नि त नि।
ए म लगाइदिन्छु।
यहाँ चाहिँ अहिले मान्छेहरूले सबै कुरो पकाइ तुलाइ गरेर यहाँनिर आराम गरेर बसिराख्नु भएको छ। सबैजना गफ गर्दै घर पाहुनाहरू आउनु थाल्नु भएको छ। यहाँ चाहिँ निम्तालुहरूलाई खाना खुवाउने ठाउँ रहेको छ। यहाँ चाहिँ फेरि पनि यहाँ अर्को लट, 3 लट भयो, यो सुद्धा पकाउनु पर्ने अवस्था भएको छ। निम्तालुहरू धेरै नै आइराख्नु भएको छ। पर पाहुनाहरू भटाभट आइराख्नु भएको छ। यहाँ सगुन खाइराख्नु भएको छ।
खानु बाटी पकाउन खानु पर्यो नि त हौ। कि पर्दैन हौ?
पर्यो।
अनि अरू बेला कहिले खानु देख्नु भएको छ मलाई?
काकी ढोकरे। निम्तालुहरू खाना खाइराख्नु भएको छ। अहिले त यहाँनिर माउली रित राख्न लागिराख्नु भएको छ। उहाँहरू चाहिँ गुनी चोलो हुनेको मामा माइजू छेमाहरू हुनुहुन्छ। माउली रितको लागि सुँगुरको टाउको राख्नु भएको छ। यहाँनिर रोटीहरू, रक्सीहरू, अचारहरू अनि स्प्राइट, फलफुलहरू राख्नु भएको छ। यतापट्टिको त सबै माउलीहरू हुनुहुन्छ।
82 भने कि 42 भन्नु?
आजको दिन जे भए पनि उहाँहरूको कर्म पहिला हो र यस कुरामा जे भए पनि दुःख पायो मावली, त्यस पछाडि बाबुआमा। त्यहाँदेखि अब बाजे जेठीले गरिने अब नभए पनि नहुने नै रहेछ। त्यो लेखन त गर्नुपर्ने, लेख्नुपर्ने थियो। अब त त्यो पुर्खाको कुराहरू त अब बिर्सिहाल्यौँ, होइन? अब यो कुनै कुरामा हामीले एउटा के भने यहाँ हाम्रो के जाति र नानीको?
नुयाङ।
र दिदीको चाहिँ भन न पहिला। नुयाङ न्यायहाङ। आज हजुरहरूमाथि हामीले एउटा सुपुत्रको आफ्नो छोराछोरी उहाँहरूको तपाईँहरूको भान्जी उपहारमा बसिरहेका छौँ। तपाईँहरूको गोर्खामा बसेर हामीले एउटा हाई विष्णु र समुद्रमा के बस्छ हुन त हामी तर सबै कुरामा हाम्रो आपाहरू छन् र उहाँहरूले दुई चारवटा शब्द मात्रै, किन धेरै बोल्नु? जे जसो भए पनि म दुई चार कुरा मात्रै बोलेँ है। छोटकरीमा है, नयाँ कुरा नबोल्ने। र तपाईँको भनाइ अब
होइन, मेरै भनाइ त तपाईँले
होइन।
पैसा हामीले अब छोइदिनु।
अलिकति उहाँहरूले छोइदिनु। यो परम्परा यो हामीले फेरि यो आएपछि नि।
लु आऊ, उठ।
लु, बाजे मामाहरूलाई सबैलाई ढोग्नु त।
पहिला मान्छेको पछि पछि जानु ढोक्दै, अनि पछाडि दाजु दिदी जानु ढोक्दै।
अब बोल्नु भने धेरै किन बोल्नु, अब नबोल्ने विचार गरियो। अब त्यसै हो, माफ गर्नु है।
अहिले त यहाँनिर बुहारीले माइतीहरूलाई ढोगिराख्नु भएको छ र पछि पछि मामाहरूलाई ढोग्दै आइराख्नु भएको छ। छोरी छोराले, उहाँ ज्वाइँ चेलाले, ज्वाइँले पनि ढोगिराख्नु भएको छ ससुरालीहरूलाई। उहाँ चाहिँ साइला माइलाले पनि ढोगिसक्नु भएको छ। बसी बसी सबैलाई नमस्कार। ल, अहिले यहाँनिर मावली रित पनि पुरा भइसकेको छ।
हाम्रो भान्जा भान्जीको शिर चाहिँ हिमालभन्दा उच्च होस्, विचार मन हिउँभन्दा सेतो होस्। अब बोल्नु त हजुर हामीलाई पनि त्यस्तो साह्रो आउँदैन, यस्तो उसमा परेको
आउनुपर्छ नि, बोल्नुपर्छ। जानेको कुरा त गर्नै पर्छ नि।
ढङ्ग नपुग्ला, तर दुई शब्द यसो हजुरहरूलाई क्षमा माग्दै, हजुरहरूले यत्रो शिर टक्राइदिनु भयो।
बाबुको अघि बोल्दा खिचिएको।
हजुरहरू
मान सम्मान गरिदिनु भयो।
मान सम्मान गरिदिनु भयो। मावलीहरू खोजेर सम्झिदिनु भयो, सम्झिनु भयो।
जस्तो चाहिँ हामी मावलीहरू सम्झिनु भयो भने हाम्रो भान्जा भान्जीहरू हिमाल जस्तै उच्च सोच, विचार र प्रगति उन्नति होस्। हाम्रो मनैदेखि हृदयदेखि आशीर्वाद छ, शुभकामना छ। र अब धेरै त हामी
मावाले छैन भने, हिमाल छैन भने कहाँबाट उत्पत्ति हुन्छ?
यहाँहरूले हाम्रो यति मान सम्मान गरिदिनु भएको छ, त्यसमा हामी एकदम खुसी छौँ। ठुलो हामीलाई यत्रो सम्मान दिनु र हामीले दिन सक्ने के हुन्छ, आशीर्वाद दिन्छौँ। बाँकीको दिनहरूमा पनि हामीले यसरी सधैँ आशीर्वाद दिने मौका पाऊँ उहाँहरूले मान्ने अवसर
यो बाबुआमाले होइन, भान्जा भान्जीले
हजुर।
मावालीहरू भनेर भोलिपर्सि केही हात
हामी पनि मावालीहरू यस्तै छौँ। कहीँ भुलचुक भयो भने माफ गरिदिनु होला।
रक्सी दिएको छैन नि त, मैले अघि भने बुवा सक्नुभएको छैन, मालाजीले ल्याउनुपर्छ भनेर साइना काकालाई रक्सी दिइराखेर साइना काकालाई बोल्नु। कान्छालाई पनि बोल्नु।
यसो गर्नुहोस् न, तपाईँहरूले बहिनीलाई हातमा दिनु। उहाँहरूको विचार के गर्नुहुन्छ?
नुयाङ, तिमी आऊ त यहाँ। जाऊ।
भेट्नु त पाउनु होइन, अझै पनि बाँकी पो छ। आउनुपर्छ।
अहिले चाहिँ चेलीलाई मामाहरूको शिर उठाएको थियो भने अहिले चेलीलाई चाहिँ केही पैसाहरू दिएर।
भुँडी देखेर डर लाग्यो है।
यता र त्यता बराबरी होला।
ल, अझै पनि मान्छे आउने क्रम छ। यहाँनिर सब्जीहरू बनाइ नै राख्नु भएको छ। यो सबै गाउँले इष्टमित्रहरू नै हुनुहुन्छ।
ल,
दुईजनाको चाहिँ कमेन्ट। दुईजनाले नै एकैचोटि चेस गर्ने, दुईजनाले नै। दुईजनाकै चेस। ओ, चेस।
ल भयो।
चाकाचुली गरौँ भने कसको ओजन बढी होला? त्यो चाकाचुली हुन्छ नि, त्यो काठको।
काँटो लिएर आउनु जानु नि।
रमिता अरे हेर्नेहरू त यता हुनुहुन्छ सबैजना। गाउँघरको इष्टमित्रहरू भर्खर आउनुहुँदैछ। मेरो मट्याङको भिडियो आएन अरे हो युट्युबमा, आज चाहिँ आउने पर्यो। हो त नि।
फोटो खिच्नु जानु, अचेल फोटो।
हाम्रो हुङछाङले फोटो खिच्नु हुँदैछ।
फोटो खिचिदिनु पर्यो नि त, हजुरहरूको सम्झना रहिरहन्छ। ठिक छ नि सबैजनालाई दिदी? अहिले चाहिँ गुन्यु चोलो हुने छोरीको माउलीहरू खाना खानु लागिराख्नु भएको छ। लु सबैजना यसरी। बाजे कस्तो छ? मिठै?
एकदम राम्रो छ।
मिठै छ गाउँले होइन बाजे?
यता एकपल्ट देखाऊ, म तिमीलाई र्‍याप हानिदिन्छु।
नानो बाजे।
ए यता देखाउ न। हेलो my dear गाडीको गियर, हेलो my dear गाडीको गियर, म छँदा छ र तिमीलाई के को फिगर, म खान्छु जाँड तिमी खाऊ बियर, चिटिक्क परेको तिम्रो त फोटो, घाँटी भन्दा तिम्रो अनुहारै मोटो, सेम सेम मेरो नाति जस्तो।
गजबको ऱ्याप।
मुला गाजरहरू।
ल साथीहरू, आज चाहिँ अहिले गुन्यु चोलोको भोलिपल्टको दिनमा चाहिँ हाम्रो यो भान्सेहरूलाई मिठो खाना खुवाउने दिन रहेको छ आजको। बाउ भत्तेर, भाइ भत्तेर, यहाँनिर ज्वाइँ र भाइले सुँगुरको मासु काटिराखेका छन्।
मान्छे दाइ अहिले यसपालि नि बेलुका भात नखाने तरिकाले आउँछन् कि, आउँदाखेरि कि 10-12 बजे खाइहाल्छ।
आज चाहिँ अन्तिम दिन, मान्छेहरूलाई खाना खुवाउने दिन रहेको छ साथीहरू। यहाँनिर सबैजना बिहानै आइसक्नु भएको छ, तर आज निकै नै हुस्सु पनि लागेछ बिहानदेखि।